आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। अनि हामीले तपाईँलाई आजको यात्रा गराउँदैछौँ पोखरा मुगलिन सडक अन्तर्गतको पोखराको सेती पुल नजिक इन्द्रचोकदेखि हामीले तपाईँलाई लेखनाथको नयाँ तालचोकसम्मको यात्रा तपाईँलाई आज हामी गराउँदैछौँ। हामीले भिडियो कुनै पनि कट नगरिकन तपाईँलाई नन स्टप भिडियो देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, आज कति बनेछ सडक तपाईँ हेर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँलाई जानकारी गराउँ, फोर लेनको सडक धेरै ठाउँमा काम भइसकेको अवस्था छ। हामीले यस अगाडि नै तपाईँलाई अपडेट गराएका छौँ। मात्रै बाँकी भनेको विजयपुर ओह्रालो र चाउथी ओह्रालो क्षेत्रमा मात्रै बाँकी छ भने सर्भिस लेनको काम भने धेरै बाँकी छ। थोरै मात्रै काम भएको छ, धेरै बाँकी छ भनेर भन्दा पनि फरक पर्दैन, किनकि सर्भिस लेनको कामहरू बाँकी छ, फुटपाथको कामहरू पनि बाँकी छ। तर सर यात्रा गर्ने यात्रुहरूको लागि, सवारी साधनको लागि भने निकै सहज भएको छ, किनकि टु लेनको बाटो पहिले थियो, अहिले फोर लेनको बाटो छ। त्यसपछि अहिले यात्रा गर्दाखेरि कुनै समस्या छैन। यद्यपि 6 लेनको जुन सडक बन्ने ठाउँमा जुन सर्भिस लेनहरूको काम भने केही ढिलाइ भएको छ र सुरुवात चाहिँ भइरहेको छ, कामहरू नभएको होइन, कामहरू भइरहेको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यो यात्रा गराउँदैछौँ। तपाईँ पनि हेर्न सक्नुहुनेछ कस्तो बनेछ, कस्तो भयो सडक, नयाँ तालचोकसम्मको सडक कस्तो बनेछ तपाईँले पनि हेर्न सक्नुहुनेछ। हामी आज तपाईँलाई यो दृश्य देखाउँदैछौँ। कतिपय साथीहरूले भनिरहनु भएको थियो चाउथी ओह्रालोदेखि पृथ्वीचोकतर्फको मात्रै भिडियो बढी भयो भनेर पनि भन्नुभएको थियो। हामीले पनि त्यो बारेमा तपाईँलाई भनिसकेका छौँ। तर आज हामीले नयाँ तालचोकसम्म, लेखनाथको नयाँ तालचोकसम्मको यात्रा तपाईँलाई गराउँछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी शिवचोकको नजिक आइपुगेका छौँ। यति बेला यो लोकेसनकै कुरा गऱ्यो भने हिँडिरहेको मान्छेलाई पनि यति बेला झट्ट कुन ठाउँ आयो भनेर भनिहाल्न सक्ने अवस्था चाहिँ रहेको छैन, किनकि पहिलेको लोकेसन चाहिँ अहिले पुरै चेन्ज भएको छ। पहिला चौतारीले हामी चिन्थ्यौँ, पहिला केही गेटले हामी चिन्थ्यौँ, कुनै होइन भनौँ न त्यो चोकको नामले हामी सर र चिन्थ्यौँ, सजिलै चिन्थ्यौँ। तर अहिले चाहिँ निकै मुस्किल भइरहेको छ। मान्छे यात्रा गर्ने मान्छेहरू कोही कहाँ कोही कहाँ झरिरहेको हामीले भेट्छौँ, किनकि कन्फ्युजन हुन्छ। खसी बजार झर्ने मान्छे चाउथे ओह्रालो आएर झरेको पनि हामीले देखेका छौँ। यसै गरेर काठमाडौँबाट आउँदाखेरि भण्डारडिक झर्नुपर्ने मान्छे तालचोक पुगेर झरेको पनि हामीले देखेका छौँ। आदरणीय दर्शक, किनकि यो कन्फ्युजन भइरहेको छ। अब यो युज टु हुनलाई केही समय लाग्छ, फेरि युज टु भइसकेपछि गाह्रो हुँदैन। अहिलेको लागि जे कुरा पनि नयाँ हुने बित्तिकै यो समस्याहरू त आइहाल्छ। र मैले तपाईँलाई अघिल्लो भिडियोमा नि भनेको थिएँ, बाटो सर्र बन्यो तर दुर्घटना बढिरहेको छ। यो दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ, हामीले कास्की ट्राफिकका प्रमुखसँग, यसै गरेर यातायात व्यवसायीका अध्यक्षसँग र पोखरा मुगलिनको पश्चिम खण्डका अधिकारीसँग हामीले अवश्य पनि कुराकानी गर्नेछौँ र त्यो भिडियो पनि तपाईँ माझमा हामीले केही दिनमै ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द, यो पनि म तपाईँलाई जानकारी गराउँछु, किनकि सडक बन्यो र दुर्घटना बढ्यो भने पनि यसको जुन रूपमा औचित्य हुनुपर्थ्यो त्यो हुँदैन, किनकि रोड सेफ्टी पहिलो प्राथमिकता हुनुपर्छ। त्यसकारण रोड सेफ्टीको लागि हामीले आवाज उठाउनुपर्छ। त्यसको लागि यो दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले अवश्य पनि आवाज उठाउनेछौँ, किनकि अहिले निर्माणकै क्रममा केही कमी कमजोरी छ भने त्यसलाई सुधार्न मिल्छ भने अझ सहज हुन्छ सुधार्नको लागि भनेर पनि हामीले त्यो आवाज उठाउन खोजिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यति बेला हामी भर्खर मात्रै भनौँ न औद्योगिक क्षेत्र क्रस गरेर हामी इन्टरनेसनल एयरपोर्टको प्रवेशद्वारमा आइपुगेका छौँ र हामी चाउथेतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हामीले तपाईँले भने बमोजिमका भिडियोहरू राख्दै आइरहेका छौँ। धेरै साथीहरूले हामीले अन्य टपिकको भिडियोहरू राख्दै गयो भने रोडको भिडियो राख्नुहोस् न भनेर कमेन्ट गर्नुहुन्छ। यसको अर्थ तपाईँले हामीलाई माया गरिरहनु भएको छ। त्यस कारणले पनि हामीले रोडको तपाईँलाई पल पलको अपडेट गराउँदै आइरहेका छौँ। अन्य सडकभन्दा पनि यो पोखरा मुगलिनको सडकलाई तपाईँहरूले एकदमै मन पराउनु भएको छ र यसको अपडेटहरू खोजिरहनु भएको छ। हामीले त्यही अनुसारको अपडेटहरू पनि गराउँदै आइरहेका छौँ। यति बेला हामी चाउथेतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले केही दिन अगाडि तपाईँलाई जानकारीहरू गराएका थियौँ। यो चाउथेको डिभाइडरमा पनि यो जुन पाइप पुवाल पारेको पाइपहरू राखिँदैछ, त्यो के को लागि राखिँदैछ भनेर पनि हामीले जानकारी गराएका थियौँ। यदि त्यो भिडियो हेर्न तपाईँले मिस गर्नुभएको भए आज पनि हामी थोरै जानकारी गराउँछौँ यो यात्राकै क्रममा। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो साइडमा एउटा साइड भनौँ न, माथिल्लो साइडपट्टि तपाईँलाई जानकारी गराउँ, यहाँ चाहिँ सर्भिस लेनमा पनि पिच भइसकेको अवस्था छ भने तल्लो साइडपट्टि यो पिच भएको छैन, बेस तयार पार्न लागि छ। अगाडि मैले भनेको कुरा, यो जुन डिभाइडरमा यति बेला खन्दै गरेको दृश्य तपाईँले देख्नु भएको छ, यहाँ पाइप राखिँदैछ। त्यो पाइप विशेष गरेर यहाँ दुईवटा पाइप जुन पुवाल नपारेको पाइप राखेको तपाईँ देख्नुभयो भने त्यो भोलि सडकपट्टिको लागि हो भने यो पुवालै पुवाल भएको पाइप पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यो पुवालै पुवाल भएको पाइप चाहिँ र त्यसलाई सेतो कपडाले ढाकिन्छ र यो चाहिँ आकाशबाट परेको पानी जुन डिभाइडरमा पर्छ र त्यो पानी सडकमा नआओस् भन्नको लागि निर्माण कम्पनीले यस्तो किसिमले काम गरेको छ। एकदम सूक्ष्म तरिकाले काम गरेको छ। जुन डिभाइडरमा परेको पानी पनि सडकमा नआओस्, किनकि पानी रोडको लागि शत्रु बराबर मानिनेछ। त्यस कारणले त्यसलाई पनि कन्ट्रोल गर्नको लागि, किनकि अलि फराकिलो डिभाइडर भएको ठाउँमा त्यो जुन पाइपै नअट्ने डिभाइडरमा त आवश्यक भएन, यद्यपि फराकिलो डिभाइडर भएको ठाउँमा चाहिँ त्यसरी काम गरिएको छ, त्यसरी राखिएको छ। आदरणीय दर्शकवृन्द, अब हामी चाउथे आइपुगेका छौँ। चाउथे चोकबाट हामी अब ओह्रालो लागिरहेका छौँ। चाउथे ओह्रालोमा केही काम बाँकी छ, हामीले तपाईँलाई अपडेट गराइसकेका छौँ। तपाईँ यो देख्न सक्नुहुन्छ, यहाँ सर्भिस लेनको लागि कामहरू, यो वालहरू उठाएर काम हुँदैछ सर्भिस लेनको लागि यो चाउथे ओह्रालोमा जुन तल्लो साइडपट्टि। र तपाईँ देख्न सक्नुहुन्छ यो समावेशी चोक हो। हामी समावेशी चोकनेर आइपुगेका छौँ र यसबाट हामी अगाडि बढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाटो यहाँ चाहिँ कच्ची छ, दुवै साइड अब यही क्षेत्रमा कच्ची छ। मैले अगाडि पनि भनेको थिएँ, चाउथे ओह्रालोदेखि विजयपुर ओह्रालोसम्मको यो दृश्य। अब यताबाट हामी यात्रा गर्दाखेरि विजयपुर उकालो भनौँ, यो दृश्य चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ। पुलमा पनि हिजो हामीले तपाईँलाई केही दृश्य देखाएका थियौँ, पुलको रेलिङको दृश्य देखाएका थियौँ। आज फेरि अपडेट भइसकेको छ। त्यहाँ जुन ठोकिएका फ्ल्यागहरू थियो त्यो फ्ल्यागहरू निकालिसकेको अवस्था छ, त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यात्रा गराइरहेका छौँ। यति बेला तपाईँ विजयपुरको यात्रामा हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जुन फ्ल्याग यहाँसम्मको फ्ल्याग चाहिँ निकालिसकेको अवस्था छ, आजै निकालेको हो। यो पोलहरू बनिसकेको छ, रेलिङको अवस्था यस्तो छ। रेलिङ पनि लगभग लगभग फिनिसिङतिर गइरहेको छ। हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो विजयपुर ओह्रालो भनौँ अथवा उकालो भनौँ, तर अहिले चाहिँ त्यति धेरै उकालो त्यति धेरै ओह्रालो महसुस चाहिँ हुँदैन, किनकि हामी पहिलेको कुराहरू गरिरहेको छौँ। तर यति बेला उकालो ओह्रालोको कुनै पनि फिल नहुने गरेर बाटो निर्माण भएको छ। आदरणीय दर्शकवृन्द, हामी यति बेला अब विजयपुरको पश्चिम पितना गेट अगाडि, लगभग गेट अगाडि आइपुगेका छौँ। आज बिदाको दिन भएको कारणले पनि त्यति धेरै चाप चाहिँ अन्य दिनको जस्तो गाडीको चापहरू छैन। ठ्याक्कै गेट अगाडि हामी आइपुगेका छौँ। यो क्षेत्रमा काम यस्तो छ र यो साइडमा गाडीहरू स्टपको लागि, यो गाडी रोक्ने, यात्रुहरू ओह्राल्ने, चढाउनुको लागि बनाइएको ठाउँ छ यहाँ। हामी अगाडि बढ्दैछौँ अब कालिका चोकतर्फ। आदरणीय दर्शक, सर्भिस लेनको काम भने यो साइडमा पनि बाँकी छ, दुवै क्षेत्रमा बाँकी तपाईँ देख्न सक्नुहुन्छ।